हाम्रो डाक्टर कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म मातृका तिमिल्सिनाको। आदरणीय दर्शकवृन्द, हामीले यसपटकको कार्यक्रममा अलि फरक प्रसङ्गमा डाक्टरको कुरा जोड्ने गरेका छौँ। विशेष गरिकन टिकापुर क्षेत्र मात्रै नभएर देशभरको सहरिया क्षेत्र वा ग्रामीण क्षेत्रमा विभिन्न मान्छेहरू जनचेतनाको कमीले बिरामी हुँदा अस्पताल नगएर मेडिकलबाट जथाभावी आफू मनोमानी वा मेडिकल सञ्चालक वा व्यापारीले दिएको आधारमा औषधि सेवन गर्दै आएका छन्। यो जनचेतनाको अभावका कारणले गर्दा कैयौँ पटक मान्छेहरू आफ्नो ज्यान समेत गुमाउनु परेका छन्। यस्तै एक दुईवटा घटनाहरू टिकापुरमा के सातामा पनि भएको भनेर मिडियामा चर्चामा आएको छ। वास्तविक उपचार गर्न पाइन्छ कि पाइँदैन मेडिकलमा, यो विषयमा हामीले विशेषज्ञसँग, डाक्टरसँग, चिकित्सकसँग यसपटकको कार्यक्रम केन्द्रित गरेर कुराकानी गर्ने प्रयास गरेका छौँ। यसका लागि हामीले टिकापुर अस्पतालका मेसु डाक्टर रेमकुमार राईसँग फेरि यो कार्यक्रममा कुराकानी गरेका छौँ। प्रस्तुत छ यो कुराकानीको अंश। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आज हामी एउटा विषयमा कुराकानी गर्दैछौँ। जस्तै यो कयौँ कयौँ कस्तो देखियो भने बाहिर यत्रो अस्पताल छ, मान्छेमा जनचेतनाको अभाव हो कि जस्तो पनि देखिन्छ क्या। अनि मेडिकलमा जाने, अनि त्यसपछि इन्जेक्सन लगाउने, सलाइन लगाउने, औषधि त्यहीँ गर्ने, डाक्टरको प्रिस्क्रिप्सन बिना नै मेडिकलमा औषधि दिने प्रचलन पनि देखियो। खासमा तपाईँको चाहिँ यस्तो गर्न मिल्छ जस्तो लाग्छ तपाईँलाई?
सर, यसमा चाहिँ अब नेपाल मेडिकल काउन्सिल लगायत विभिन्न काउन्सिलहरूले पहिला चाहिँ नियमै छ, त्यसो गर्न पाइँदैन भने चिकित्सकको परामर्श र चिकित्सकको प्रिस्क्रिप्सन बिना कुनै पनि औषधि दिन पाइन्न भन्ने त पहिलादेखि नै छ। अनि अझ अर्को कुरा चाहिँ के छ भन्दाखेरि नेपाल मेडिकल काउन्सिलमा चाहिँ चिकित्सकहरू दर्ता हुनुहुन्छ, एमबिबिएस, डेन्टल लगायतका विशेषज्ञ चिकित्सकहरू दर्ता हुनुहुन्छ भने अर्को नेपाल हेल्थ प्रोफेसनल काउन्सिल भन्ने छ, त्यहाँ चाहिँ सिएमए, एचए जस्ता प्यारामेडिकहरू हुन्छ भने नर्सिङको छुट्टै काउन्सिल छँदैछ।
त्यसो हुँदाखेरि जस्तै अहिले कोही कोही घटना पनि भएका घटेका छन् डाक्टर साहब, तपाईँ त अब विशेष चिकित्सक विशेषज्ञ डाक्टर पनि हो, अनि कसरी घटना घट्छ त्यसको तपाईँको चाहिँ त्यो घटना घट्न नदिनका निम्ति अस्पतालमा चाहिँ के गरिन्छ र त्यो कुरा चाहिँ त्यो मेडिकलमा पारामेडिकलमा नहुने कुरा चाहिँ के हो, खास कसरी त्यस्तो घटना घट्छ?
मैले अघि पनि भन्दै थिएँ, हामी विभिन्न चाहिँ स्वास्थ्यका कर्मचारी हुन्छौँ, चिकित्सक, प्यारामेडिक, नर्स आदि इत्यादि। उहाँहरू हामी विभिन्न काउन्सिलमा दर्ता भएका हुन्छौँ अनि काउन्सिलले हाम्रो चाहिँ क्षेत्र अधिकार के के भन्ने कुरा एउटा निर्दिष्ट पारेको छ। त्यो बाहेक अहिले चाहिँ अब के छ भने अस्पतालहरूमा लामो भिड हुने, स्पेसली सरकारी अस्पतालमा भिड हुने, लामो पालो कुर्नुपर्ने अलिकति सहज हुन्छ कि भनेर हाम्रो जनसाधारणहरू चाहिँ प्रायः आफ्नो नजिकको फार्मेसी जहाँ चाहिँ औषधि बेच्न एउटा पसल भनेर हामीले बुझ्न सकिन्छ, औषधि बेच्ने पसल हो, त्यहाँ गएर उहाँहरू चाहिँ उपचार खोज्नुहुन्छ। त्यहाँ नै उहाँहरूले चाहिँ केही जताउने होइन र त्यहाँबाट औषधि लिने, कहिलेकाहीँ त इन्जेक्सन अथवा सुईबाट औषधि लिने गर्नुहुन्छ। कति फार्मेसीले त त्यसको लागि पनि स्वीकृति लिएको हुनुहुन्छ होला, तर प्रायः जसो त्यस्तो भएको पाइँदैन। अब एउटा कुरो चाहिँ किन त्यस्तो हुन्छ होला भन्दाखेरि चाहिँ नियमन निकायहरू अलिकति सक्रिय नभएर पनि होला, र अर्को चाहिँ अब हामीले के बुझ्नुपर्छ भने त्यसो गर्नु त्यति उचित होइन, किनभने कहिलेकाहीँ इन्जेक्सनहरू दिँदाखेरि गम्भीर किसिमका एलर्जी हुन सक्छन्, मान्छेको ज्यान तत्काल जान सक्छ, मुटुले पम्प गर्न तत्काल बन्द गर्न सक्छ। तत्क्षण हामीले चाहिँ एकदम इमर्जेन्सी मेजरहरू अपनाउनु पर्ने जरुरत हुन्छ। जस्तो अस्पतालमा त इमर्जेन्सी विभागै हुन्छ, त्यसमा चाहिँ हजुरको सम्पूर्ण चाहिँ उपकरणहरू हुन्छन्। अब मुटु बन्द भयो भने हामीले छातीलाई थिचेर मुटुलाई फेरि पुनः सञ्चालनमा ल्याउनु पर्ने हुन्छ, नभए विद्युत करेन्ट दिएर हामीले चाहिँ फेरि त्यसलाई पुनर्चालन गर्नुपर्ने हुन्छ। त्यस्तै अन्य इमर्जेन्सी औषधिहरू हुन्छन् हाम्रो अस्पतालमा ब्याकअप होइन, जस्तो एड्रिनलिन, हाइड्रोकोर्टिसोन भन्ने आदि इत्यादि यी औषधिहरू चाहिँ इमर्जेन्सी लाइफ सेभिङ ड्रगहरू हुन्छन्। त्यसले गर्दा त्यो दिन पायो भने पनि फेरि त्यो एलर्जीको जुन एउटा एक किसिमको चाहिँ समय हुन्छ त्यो बितेपछि फेरि साधारण उमा आउन सक्छ, मुटुको चाल आउन साधारण हुनसक्छ। हो, यस्तो कुराहरू नबुझ्नाले हामीले चाहिँ कहिलेकाहीँ अकालमै कसैले ज्यान गुमाउनु परेको हुनसक्छ। यो
जस्तै डाक्टर साहब, मैले तपाईँलाई के भन्न खोजेको भने अधिकांश मान्छेहरू जस्तै प्रेसर बढ्यो प्यारामेडिकलमा जान्छ, अनि त्यसपछि प्रेसर नाप्छ, प्रेसरको ट्याब्लेट खाइदिन्छ। सुगर बढ्यो मेडिकलमा जान्छ, सुगरको ट्याब्लेट खाइदिन्छ।
अनि डाक्टरलाई देखिँदैन। हामीसँग टिकापुर अस्पतालमा यत्रो विशेषज्ञ सेवाहरू छन्, तपाईँहरूसँग यस्तो पब्लिकका निम्ति जनचेतना फैलाउने खालको कार्यक्रम छैन, यस्तो गर्न सकिँदैन?
अब अस्पताल चाहिँ प्राय उपचारात्मक सेवामा व्यस्त हुने भएको हुनाले यस्तो खालको यो शिक्षामूलक चेतनामूलक कार्यक्रमहरू चाहिँ जनस्वास्थ्यको पर्दछ। त्यस्तै अब हाम्रो नजिकै अस्पताल पालिका छ, पालिका नगरपालिका, उहाँहरूले यो सबै कार्यक्रमहरू गरिरहनु भएको हुन्छ। हामीले चाहिँ हाम्रो अनुभवमा चाहिँ हाम्रो अस्पतालमा पनि हामी 17-18 जना चाहिँ विशेषज्ञ चिकित्सकहरू छौँ। तर अब जनमानसमा जे के छ भने कुनै एउटा औषधि पसल छ भने त्यहाँनिर काम गर्ने मान्छेलाई नै डाक्टर सोचिने, अथवा सानो एउटा क्लिनिक खोलिएको कोही प्यारामेडिक हुनुहुन्छ भने उहाँहरूलाई डाक्टर भनेर एउटा सम्मान गर्ने हाम्रो चलन छ। त्यसलाई हामीले अन्यथा लिन त मिल्दैन। तर पनि के हुन्छ भन्दाखेरि हाम्रा प्यारामेडिक जो सिएमए अथवा हामी अहेब भन्छौँ, जो एचए हुनुहुन्छ, उहाँहरूले के पनि बुझ्नुपर्छ भने उहाँहरूको क्षेत्राधिकार कति पर्छ, उहाँहरूले कस्ता कस्ता औषधिहरू चाहिँ चलाउने अथवा जटिल किसिमका औषधिहरू, इन्जेक्सनहरू जहाँ तहीँ नचलाउने कि यो एउटा भन्ने त हाम्रो एनएसपिसी अथवा काउन्सिलको, उहाँहरूको काउन्सिलको एउटा नियमै छ। त्यो नियम पालना गरी पनि हामी चाहिँ यस्ता कुराहरूबाट बच्न सकिन्छ, यस्ता दुर्घटनाहरूबाट बच्न सकिन्छ। अनि अब नजिक अस्पताल हुन्छ तर त्यहाँ भिडभाड हुन्छ आदि इत्यादि भनेर मान्छेले पनि सहजता त खोजेको हुन्छ, तर कहिलेकाहीँ त्यो सहजता खोज्नुले चाहिँ कहिलेकाहीँ एकदम अनपेक्षित रूपमा मृत्युवरण गर्नुपर्ने पनि हुनसक्छ। त्यसैले हामी अहिले चाहिँ अब सचेत हुनुपर्ने जरुरी छ। नेपालमा वार्षिक धेरै चिकित्सकहरू उत्पादन भइरहनु भएको छ हालसालै। त्यसैले अब चिकित्सकहरू चाहिँ जस्तो विभिन्न जस्तो पहाडमा पनि पुगेको यो छ अवस्था अहिले, दुर्गममा पनि पुग्यो।
जस्तै डाक्टर साहब, हामीले यत्रा घटनाक्रमहरू कहीँ कहीँ फाटाफुट्टा, अस्ति मात्रै टिकापुरमा पनि एउटा घटना घट्यो, मान्छे मेडिकलमा गयो, उपचार गर्यो, स्पोर्ट डेथ भयो, अनि त्यसपछि त्यो अहिले पनि तपाईँको चाहिँ विचाराधीन अवस्थामा अनुसन्धानको क्रममा छ प्रहरीको त्यो। अनि त्यस्तै खालका घटनाहरू भइरहँदा यसको नियमनकारी निकाय चाहिँ कुन हो? किन तपाईँ चाहिँ नियमन हुँदैन यो विषयमा?
यस्तो दुःखद घटना हो यो। नियमनकारी निकायहरू सक्रिय हुनुपर्ने, तर अब यो भर्खरै सङ्घीयतामा देश गएको समयमा कति क्षेत्राधिकारहरू पनि अलिकति डुप्लिकेसन भएर अलिकति ओभरल्याप भएको हुनसक्छ। तर मेरो विचारमा चाहिँ हाम्रो प्रदेशमा पनि सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य निर्देशनालय छ, त्यस्तै स्वास्थ्य कार्यालयहरू छन्, उहाँहरूको पनि एउटा यसमा भूमिका हुन्छ। त्यसैले अब पालिकाको कुरा गर्ने भने गाउँपालिका अथवा नगरपालिका, त्यहाँ पनि स्वास्थ्य शाखाहरू हुन्छन्, उपशाखाहरू छन्, उहाँहरूले पनि अलिकति नियमन बढाउनुपर्छ। त्यस्तै अब फार्मेसीको डिडिए छ, उहाँहरूले पनि बेला बखत नियमन गरेको र कति नमिलेको ठाउँमा जरिवाना चाहिँ उहाँहरूले तोकेको हामीले सुन्छौँ। त्यस्तै चाहिँ यो यस्ता कुराहरू यो हामीले सहज रूपमा लिए पनि, सजिलो सानो कुराको रूपमा लिए पनि कहिलेकाहीँ यो इन्जेक्सन र अब भनौँ कुनै कुनै किसिमका कडा किसिमका औषधिहरू यसरी चलाइएको छ्यासछ्यासी जता पाए त्यतै जथाभावी रूपमा प्रयोग गर्ने चाहिँ एउटा चलनले गर्दा मान्छेलाई ठुलो चाहिँ मूल्य चुकाउनु परेको छ।
अनि अन्तमा यो कार्यक्रमको सानो तपाईँको चाहिँ तपाईँसँग यही विषयमा हामीले कुराकानी गरौँ। जनचेतनाका निम्ति हाम्रो तपाईँको चाहिँ पेसेन्टहरूलाई, विशेष गरी बिरामीहरूलाई, आम पब्लिकलाई तपाईँ के भन्न चाहनुहुन्छ एउटा अस्पतालको प्रमुख हैसियतले?
म के भन्न चाहन्छु भने हामीले अब हिजोका दिन जस्तो चाहिँ चिकित्सक अथवा विशेषज्ञ चिकित्सक नभएको अहिले अवस्था पनि छैन। टिकापुर अस्पतालले आफ्नो वरपरको भेगलाई चाहिँ विशेषज्ञ चिकित्सकको सेवा दिन अहिले सफल भएको छ। त्यसैले अब हाम्रा कुनै किसिमका दीर्घ रोगहरू भए, सुगर, प्रेसर जे जस्ता रोगहरू हुन्छ नि, त्यसमा चाहिँ अब सकेसम्म विशेषज्ञ चिकित्सकको परामर्श लिन सरकारी अस्पतालमा लाइन भए पनि अब केही समयपछि त आफ्नो पाला आउँछ नि त, अलिकति धेरै त चाहिन्छ। त्यो भए पनि त्यो लाइन कुरेर भए पनि हामीले एउटा विशेषज्ञ चिकित्सकको परामर्श लिउँ, सही परामर्श लिउँ अनि सही रोगको निदान गरौँ र सही उपचार पाएर रोगबाट मुक्ति हामीले पाऊँ, यो मेरो अनुरोध छ। अब हामीले धेरै कतिको कसो मैले बुझेको छु भने हामीले त 10 वर्षदेखि चाहिँ उहाँ एकजना सिएमए सरलाई देखाइरहेका थियौँ, हामी निको भइरहेका छौँ, यो भन्ने एउटा किसिमको एउटा आस्था विश्वास, एउटा चाहिँ एउटा स्वास्थ्यकर्मीप्रतिको एउटा सम्मान पनि छ, त्यसलाई हामीले अन्यथा लिन मिल्दैन। तर अहिलेको अवस्थामा अब टिकापुर अस्पतालमा अत्याधुनिक औजार, उपकरण, ल्याब लगायतका यी रोग निदान गर्ने विभिन्न प्रविधिहरू भएको हुनाले, साथै त्यसमा चाहिँ हामी 17-18 जना विशेषज्ञ चिकित्सकहरू भएको हुनाले उहाँहरूको र प्रविधिको र विशेषज्ञ चिकित्सकहरूको उहाँहरूले लाभ लिनुपर्छ। सकेसम्म आफ्नो दीर्घ रोगहरू छ भने विशेषज्ञ चिकित्सकलाई देखाउँ। म यही भन्न चाहन्छु।
धन्यवाद सर।